अगाडि बढाउने अनुमति चाहन्छु र सर्वप्रथम म पाेखरा पर्यटन परिषदको महासचिवको तर्फबाट नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका वरिष्ठ प्रमुख र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यो 45औं विश्व पर्यटन दिवस भव्य र सभ्य रूपमा मनाउन आयोजित र सर्वप्रथम यस पत्रकार सम्मेलनमा गर्दछु।
तर त्यहीँ त पढै न त जानु।
वर्ल्ड टुरिज्म डे सेलिब्रेसनका हाम्रो पाेखरा पर्यटन परिषदका संयोजकज्यू, नेपाल पर्यटन बोर्डका विशिष्ट अतिथिज्यूहरू, परिषद आबद्ध सङ्घ संस्थाका सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। अवश्य पनि हामी विश्व पर्यटन पाेखरा नेपालको पर्यटनको राजधानी घोषणा भइसकेको छ। मन्त्रालय, पाेखरा महानगरपालिकासँगको सहकार्य एवं नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको प्रवर्धन तथा पाेखरा पर्यटन परिषदको आयोजनामा 45औं विश्व पर्यटन दिवस टुरिज्म एन्ड पिस भन्ने मूल नाराका साथ मनाउन गइरहेको कुरा जानकारी गराउन चाहन्छु। विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा असोज 9 गते तदनुसार 25 सेप्टेम्बरका दिन उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा पाेखरा पर्यटनको राजधानी नीति संवाद कार्यक्रम आयोजना गरिएको छ। सो कार्यक्रममा सातै प्रदेशका पर्यटन मन्त्रीका साथै सङ्घीय सरकारका पर्यटन मन्त्रीज्यू र पर्यटन व्यवसायीहरूबीच सो संवाद कार्यक्रम हुने जानकारी गराउन चाहन्छु। सेप्टेम्बर 2024 का दिन भिटोफ गण्डकी प्रदेशको आयोजनामा व्यवसायीहरू, पत्रकारज्यूहरू सहित ग्रामीण पर्यटन प्रवर्धन तथा कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ पाेखरा 19मा रहेको रिन्जन आशा होमस्टे एक रात दुई दिने घरवास कार्यक्रम भिटोफ नेपालको आयोजनामा हुने जानकारी गराउन चाहन्छु। दिवसको पूर्व सन्ध्यामा असोज 10 गते तदनुसार 26 सेप्टेम्बर 2024 का दिन टान गण्डकीको आयोजनामा व्यवसायीहरू र पत्रकार सहितको पाेखरा मोहरिया लप्सीबोट भोकदेउरालीसम्मको एक रात दुई दिने पदयात्रा कार्यक्रम आयोजना गरिएको छ। विश्व पर्यटन दिवस असोज 11 गते तदनुसार 27 सेप्टेम्बर 2024 का दिन पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशको आयोजनामा पोखराको लेकसाइड स्थित फिस्टेल गेटदेखि पाेखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म पर्यटन वाहन र्याली गरिन्छ। त्यसैगरी असोज 11 गते तदनुसार 27 सेप्टेम्बरकै दिन उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश, पाेखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र पाेखरा स्थित पर्यटकीय सङ्घ संस्थाहरूले पाेखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा पाेखरा पर्यटन बस पार्कमा आउने पहिलो पर्यटकलाई खादा बाजागाजासहित स्वागत सम्मान गरिनेछ। साथै नाटा गण्डकीको आयोजनामा पाेखरा 6 स्थित नारेश्वर चोकमा सोही दिन बिहान रक्तदान कार्यक्रम गरिनेछ। त्यसैगरी दिवसको दिन 11 गते पाेखरा पर्यटन परिषदको आयोजनामा निम्न प्यानलिस्ट हाम्रो डाक्टर विष्णु प्रसाद उप्रेतीज्यू, पर्यटन विज्ञ, उहाँको कन्फ्लिक्ट म्यानेजमेन्टमा उहाँले विद्यावारिधि गर्नुभएको थियो भने डाक्टर कृष्णचन्द्र देवकोटा, उपाध्यक्ष नीति तथा योजना आयोग गण्डकी प्रदेश र श्री अक्कु चौधरी पर्यटन व्यवसायी जुन बङ्गलादेशबाट पोखरामा आएर व्यवसाय गर्नुभएको छ, उहाँहरूको तिनजनाको बिचमा टुरिज्म एन्ड पिसको बारेमा एउटा टक सो कार्यक्रम हुनेछ भने जसको सहजकर्ताका रूपमा हाम्रो विज्ञ सल्लाहकार दिपेन्द्र पहाडीज्यूले मोडिरेटर गरेर यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ। रेवान पोखराको आयोजना असोज 11 गते 27 सेप्टेम्बरकै दिन अम्बोटदेखि बाराई चोकसम्म साँझ 4:30 बजेदेखि मिनी सडक महोत्सव आयोजना गरिन्छ। महोत्सवमा बाजागाजासहित विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत प्रदर्शन गरिन्छ। सडकमा खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजित यस कार्यक्रमले आन्तरिक तथा बाह्य पर्यटकलाई पाेखरा भित्राउन महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अपेक्षा लिएका छौँ। साथै सोही दिन साँझ पोखराको फेवाताल किनारमा तालबाराई महाआरतीमा सबै व्यवसायीहरू आउने पर्यटकहरूलाई सहभागी गराइनेछ। त्यसैगरी असोज 12 गते तदनुसार 28 सेप्टेम्बर 2024 का दिन पोखराको शान्ति स्तूपा र बुद्ध पार्कलाई जोड्ने गरी पाेखरा क्लिकको आयोजनामा पाेखरा पर्यटन परिषदसँग सहकार्यमा पर्वतीय दौड प्रतियोगिता समेत आयोजना हुन लागेको छ। त्यसमा हामीले समन्वय हामी पनि आफैले आफू परिषदले पनि अपनत्व स्वीकार गरी सो कार्यक्रमलाई पनि यही हाम्रो वर्ल्ड टुरिज्म डेकै सेक्टरको रूपमा अगाडि बढाउन गइरहेको छ।
र यसले रोजगारी, विदेशी मुद्रा र राजस्वमा उल्लेखनीय भूमिका खेलेको सर्वविदितै छ।
विश्वका 10 अग्ला अग्ला हिमालमध्ये 8 ओगटेको नेपाल पर्वतारोही, चट्टान आरोही र साहसिक यात्राको खोजीमा रहेका मानिसहरूको लागि आकर्षक गन्तव्य हो। नेपालको पर्यटकहरूलाई स्वागतका साथसाथै यहाँको विभिन्न जातीय संस्कृति, वेशभूषा, सांस्कृतिक नृत्य, पर्यटकीय ठाउँहरूको दृश्यावलोकनको वृत्तचित्र, स्वदेशी तथा विदेशी खानाको परिकार प्रस्तुत गर्दै आइरहेका छन्। पर्यटकहरूलाई स्वागत गर्दै पर्यटन प्रवर्धनका लागि विश्व पर्यटन दिवसका दिन मिति 2081 असोज 11 गते रेवान पोखराले मिनी सडक महोत्सव आयोजना गर्न गइरहेको जानकारी गराउँदछौँ। महोत्सव अम्मटदेखि बाराही चोकसम्म हुनेछ। मुख्य स्टेज अम्मटमा उद्घाटन कार्यक्रम पश्चात सांस्कृतिक नृत्य र गौरीघाट स्टेजमा गन्धर्व गायन प्रस्तुत गरिनेछ।
अन्तर्राष्ट्रिय अभ्यास फेरि पनि हामीले हेर्ने हो भने कुनै पनि क्राइसिस पछिको रिकभरी चाहिँ 12 महिनादेखि 18 महिना हुने गरेको छ। हाम्रो चाहिँ करिब करिब 2 वर्ष भइसक्दा पनि हामी फुल्ली रिकभर भइसकेका छैनौँ। त्यो हिसाबले मेरो पहिलो प्रयास र प्राथमिकता चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धनमा एग्रेसिभ मार्केटिङ प्रमोसनमा जाने, सो that हामी छिटोभन्दा छिटो कम्तीमा 24 मै कोभिडभन्दा अगाडिको अवस्थामा हामी पुग्न सकौँ र 2025मा त हामीले विस्तार गर्नु छँदैछ। यो चाहिँ एउटा हाम्रो प्राथमिकता रहेको छ। अर्को चाहिँ के छ भने अघि पनि कुरा आयो, अब पछिल्ला केही वर्षहरूदेखि पर्यटन बोर्डको बजेट चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिप अप्रोचमा आएको अफिस, तर हाम्रा बजेटहरू अब मैले एकदमै इमान्दारिताका साथ भन्नुपर्ने हुन्छ, ती चाहिँ अलिकति भनौँ न भोलिका दिनमा कसैको राजनीतिक करियरका लागि सहयोग गरिदिने अथवा निकायमा बस्ने आफ्नै राजनीतिक आकाङ्क्षा जाग्ने, त्यस्ता गर्दाखेरि पनि चाहिने नचाहिने ठाउँमा विभिन्न खालका बजेटहरू गएको पाइन्छ। एउटा सत्यता के हो भने पर्यटन भने व्यवसाय हो, विशुद्ध व्यवसाय हो यो। शिक्षा र स्वास्थ्य जस्तो हामीले घर घर, गाउँ गाउँ, वडा वडा, पालिका पालिका पर्यटन जाँदै जाँदैन, त्यहाँतिर हाम्रो एफोर्ट लाउनु भनेको त्यो व्यर्थको एफोर्ट हो। त्यो हिसाबले हामीले पक्कै पनि नयाँ गन्तव्यहरू र भएका गन्तव्यहरूलाई अपस्केल गर्नै पर्नेछ। हाम्रो एकदमै 101 गन्तव्यहरू पनि अझै अन्तर्राष्ट्रिय लेभलका अपस्केल भइसकेका छैनन्, त्यहाँतिर अझ बढी लाग्नुपर्नेछ। हामी नयाँ नयाँ गन्तव्य खोजी गर्ने भन्दा पनि त्यहाँतिर चाहिँ हाम्रो म त मेरो प्रयास गर्ने नै छु, त्यसमा यहाँहरूले पनि ठाउँ ठाउँबाट आवाज उठाइदिनु होला। धेरै सेक्टरबाट आवाज उठ्दाखेरि त्यसले पक्कै पनि सहयोगी भूमिका खेल्छ। मेरो व्यक्तिगत चरित्र पनि र अघिल्लो पल्टको मेरो एउटा मूल मन्त्र पनि के थियो भने सहकार्य, सहकार्य, त्यसमा पनि प्राइभेट सेक्टरसँग चाहिँ बढी सहकार्य भन्ने नै थियो। त्यसमा पुनः म लाग्ने नै छु। हाम्रो सम्बन्धलाई सुमधुर बनाउने र हाम्रो सहकार्यलाई चाहिँ एकदमै प्रभावकारी बनाउने एउटा रणनीति मैले पनि बनाएको छु। अर्को पनि मैले माफी के मागेँ भने बिना योजना म स्वाट्ट अहिले यहाँ छिरेँ, यो कुनै योजना थिएन। अलिकति राम्रो होमवर्क गरेर केही दिनपछि तपाईँहरूसँग मजाले बसेर कुरा गर्नलाई भनेर चाहिँ म आउने सोचमा थिएँ, तर बिचमा भोलि।
2-4 मिनट अगाडि आउनु चाहिँ म अनुरोध गर्छु। त्यसमा चाहिँ एउटा तिनवटा तहले, निजी क्षेत्रले, त्यस पछाडि गएर स्थानीय तहले, पोखरा महानगरपालिका र प्रदेशको तर्फबाट पोखरालाई पर्यटनीय राजधानी घोषणा गरिसके पछाडि के गर्ने, कसरी गर्ने भन्ने केही चाहिँ कुराहरू चाहिँ त्यहाँ प्रस्तुत हुन्छ, तिनटैको तर्फबाट प्रस्तुत हुन्छ। त्यस पछाडिको कार्यक्रम चाहिँ अब इन्टरेक्सन प्रोग्राम हुन्छ। उपस्थित महानुभावहरू सबैले चाहिँ अब सुझावबाट पनि केही एड्रेस हुन्छ र मन्त्रीज्यूहरू हुनुहुन्छ, सङ्घीय सरकारको पर्यटन मन्त्री हुनुहुन्छ,